तपाईँको सबैजनालाई जति सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हजुरहरूलाई म एउटा नौलो भिडियोको अनर है, र यहाँनिर तपाईँको रिन्चेन शेर्पा है, अनि यहाँनिर रुम है, ऊ चाहिँ गोलीको चाहिँ एकदम रेफ्री धेरै जग्गाहरू गएर भित्र पनि जानेछौँ। यहाँ भाइ यहीँ छ रिन्चेन शेर्पा र भाइले अब यसको लागि यहीँनिर छ तपाईँको टोइलेट। पार्किङ गर्ने जग्गा पनि राम्रो छ, त्यहाँबाट कति पनि लाग्दैन हिँडेर आउनुको लागि हो। अलिक तलबाट देखाउनु पर्यो है, फ्रन्ट साइड चाहिँ यहाँबाट चाहिँ भ्यूहरू पनि राम्रो देख्छ। सबैजनालाई जति सन्चै हुनुहुन्छ होला। र आज चाहिँ हजुरहरूलाई म एउटा नौलो भिडियो देखाउन गइरहेको छु है। यहाँ अगाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो हल्का डेकोरेसनको लागि राखेको सूर्य फार्म एन्ड नर्सरीमा। र आज चाहिँ तपाईँको हाम्रो सूर्य फार्म एन्ड नर्सरीको नजिकैको तपाईँको होमस्टे, शेर्पा होमस्टे है, शेर्पा होमस्टेको भिडियो लिएर आउँदैछु है म तपाईँको। मेरो घरकै छेउमा हो, काकाको र भाइहरूको होमस्टे हो र हाम्रो सूर्य फार्मको छेउमै छ तपाईँको, भर्खर स्टार्ट भएको छ है। हजुरहरू पनि यहाँको तपाईँको जति पनि हाम्रो सुन्दरता छ है, एकदमै यहाँनिर देख्न सक्नुहुन्छ। एकदम बस्नुको लागि एकदम शीतल जग्गा है। अनि गाडीहरू कहाँसम्म आइपुग्छ त्योहरू पनि सबै म देखाउने छु। हाम्रो पछिबाट यो चाहिँ तपाईँको पछि साइडबाट हो शेर्पा होमस्टे है। अब अगाडि साइडबाट यति दामी छ, हजुरहरूलाई देखाउँदै गइरहेको छु है। र म जाँदैछु, हजुरहरूले है हेर्दै जानुहोस् है। यति मजाको पाइन भ्यू छ, यहाँबाट दामी दामी देख्छ। गाडी पनि तपाईँको उहीँ तल आइपुग्छ, अलिकति हिँड्नुपर्छ है। बाटो पनि राम्रै छ, अलिकति हिँड्नुपर्छ। हेर्दै जानुहोस् हजुरहरूले। अलिक मुनिबाट म अगाडिको देखाउने छु। यहाँबाट उहीँ आउँछ गाडी। ए भर्खर लुगाहरू सुकाइरहेको रहेछ यसले हो। अलिक तलबाट देखाउनु पर्यो है, फ्रन्ट साइड चाहिँ। यहाँबाट चाहिँ भ्यूहरू पनि राम्रो देख्छ हो। हो ए हाइटमा छ, हेर्दै जानुहोस् हजुरहरूले। अब म भित्रको पनि सबै लिएर आउनेछु। बाटो चाहिँ तपाईँको इमुनी गाडी आउँछ तपाईँको, अलिकति यसरी हिँड्नुपर्छ सिँढीको बाटो, हल्का ट्र्याकिङ गर्नुपर्छ। अब हामी शेर्पा होमस्टेको अगाडि चाहिँ हजुरहरूले देख्नुभयो भनेपछि अब भित्र पनि जानेछौँ। यहाँ भाइ यहीँ छ रिन्चेन शेर्पा र भाइले अब लगेर जान्छ हामीलाई। अगाडि प्लान्टहरू देख्न सक्नुहुन्छ, माथिबाट भ्यू पनि राम्रो छ। यहाँबाट तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ, नजारा यति राम्रो देख्छ। गाडी यहीँ मुनि आइपुग्छ, यहाँ देख्नुभयो गाडी राखेको। पार्किङ गर्ने जग्गा पनि राम्रो छ, त्यहाँबाट कति पनि लाग्दैन हिँडेर आउनुको लागि हो। यहाँबाट चाहिँ सबै देख्छ। बिहान नै चाहिँ तपाईँको घाम झुल्केको पनि एकदमै राम्रो देख्छ। अनि यहाँबाट जब सबै जग्गा घुम्नु नजिक, दार्जिलिङ, मिरिक, जस्तो नेपालभित्र पनि गएर फर्किनु सक्छ भनेपछि तपाईँको सबै जग्गा गएर फर्किनु सक्छ तपाईँको हो। अब यहाँभित्र हामीले हेरौँ है कस्तो छ। यहीँ हो भाइ चाहिँ होमस्टेको अनर है। र यहाँनिर तपाईँको रिन्चेन शेर्पा है, अनि यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ एकदम रेडी छ। यो सिङ्गल हो कि डबल हो?
डबल।
यहाँ डबल दुईजनाकै यहाँ देख्न सक्नुहुन्छ हो। यो एउटा भयो। यसको लागि यहाँनिर टोइलेट बाथरुम यहाँ रेडी छ। अनि यहाँ पनि तपाईँको दुईवटा बेड रहेछ यहाँ पनि है, यहाँ देख्न सक्नुहुन्छ है। यसको लागि यहीँनिर छ तपाईँको टोइलेट बाथरुम हो। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, ए यहाँ चाहिँ अलिक अहिले है मेन्टेन हुँदैछ। यसको पनि तपाईँको सबै भएपछि प्रायः भएकै छ। यहाँनिर अहिले घाममा सुकाएको रहेछ लुगाहरू कि। अनि यहाँनिर तपाईँको दुईवटा बेड लाग्छ हो। यहाँनिर एउटा बेड तपाईँको दुईजना सक्छ, यहाँनिर तपाईँको दुई दुईजना पनि सकिने रहेछ। सिङ्गल सिङ्गल आउनुभयो भने नै हुन्छ। यहाँबाट सबै तपाईँको एकदम अर्ग्यानिक सागसब्जी हो। तपाईँको सूर्य फार्मको नजिकै सूर्य फार्मको भ्यू पनि हेर्न सक्नुहुन्छ। नर्सरी भिजिट, फार्म भिजिट छेउैमा हो नि त, एकदम छेउमा हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले हो। यहाँ हाम्रो ट्री हाउस पनि बनिएको छ यहाँनिर, यस्तो छ। रुम है, ऊ चाहिँ गोलीको चाहिँ एकदम रेफ्री धेरै जग्गाहरू गएर उसले चाहिँ म्याचहरू खेलाउँछ। अनि उसले पाएको एवार्ड देख्न सक्नुहुन्छ है। शेर्पा होमस्टे चाहिँ तपाईँको यहाँ मुनिबाट पनि देखाउन गइरहेको छु है। तपाईँको यो चाहिँ हो। अनि बाटो पनि यहाँको यहाँसम्म गाडी आउँछ है। अनि यहाँबाट चाहिँ टक्कसँगले उकालै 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 जानुपर्छ। यस्तो बाटो छ है, रमाइलो छ, हल्का ट्रेकिङ रोड। यहाँ देख्न सक्नुहुन्छ शेर्पा होमस्टे। कति पनि लाग्दैन है, यहाँबाट देखाइदिनेछु। ठ्याक्कै यहाँ छ बाटो चाहिँ।